भर्खरै नियुक्त भएका गृह मन्त्रीले गरे 3 करोड नेपालीलाई खुसी हुने गरी यस्तो सुरुवात। प्रदेश मन्त्रालय र मन्त्रीका निवास छानी छानी आगजनी र तोडफोड, भाटभटिनमा फेला परेको अस्थि पञ्जरको कसरी गरिन्छ त पहिचान? जेनजी आन्दोलनको फाइदा उठाउँदै रासपाको नाममा धम्की दिनेहरूमाथि छानबिन। विज्ञताको आधारमा मन्त्री छान्न सिपालु रहेछन् प्रधानमन्त्री सुशीला कार्की। अन्तत पाउँदै मन्त्री परिषदले पूर्णता। विजय लामा परराष्ट्र मन्त्री, राजेश हमाल सञ्चार, पारस शाह खेलकुद र हर्क साम्पाङ श्रम, निकोलस भूषाल स्वास्थ्य मन्त्री बन्दै। गृहमन्त्री अर्याल आएसँगै 48 एसपीको सरुवा, जिल्ला प्रमुखमा व्यापक हेरफेर। के राउतलाई राजीनामा दिन जनमतका पदाधिकारी सहित 24 घण्टे अल्टिमेटम। नेतृत्व परिवर्तन माओवादीमा हुँदैन, देउवा ओलीको पक्षमा कायम दृढताको लेखाजोखा हुने कसरी होला त अब अगाडि पार्टीको कार्यकाल? जेनजी आन्दोलनपछि 6 दिनदेखि सरसफाइमा लागेका युवाहरू भन्छन् हाम्रो देश हामी आफैले बनाउँछौँ। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल आफैसँग राख्ने चाहना छान्न उनले केही मापदण्ड राखिन्। देशभरि बदली, केही ठाउँमा मध्यम, कतै भारी वर्षा हुने सम्भावना। पुराना दल सच्चिने या सकिने त्यो हेर्न बाँकी। अगुवा भन्छन् हामीले लोकतन्त्र विरुद्ध सम्झौता गरेनौँ, देश जलिरहेको थियो, बालुवाटारमा ओली हट चलिरहेको थियो, त्यस कारणले देश ध्वस्त भयो। तोडफोड र लुटपाटमा संलग्न दुईजना पक्राउ। सुधारको हस्तक्षेप बढाउँदै कार्की सरकार कसरी अगाडि बढ्ला त? नेपाल प्रहरीका 48 जना एसपीको भटाभट सरुवा, बिल्ख बन्धनमा सिके राउत जनमत पार्टी नै विघटनको संभारमा। प्रसाईको दावी देशमा पश्चिमाहरूको ठूलो षड्यन्त्र भयो, देश बचाउन गाह्रो छ। हर्क साम्पाङ समर्थकले सफा गरे कालीमाटीको प्रहरी विरुद्ध। जेनजी आन्दोलन, छोराको शव बुझ्न कतारबाट आइपुगे बुबा। रुकुम पूर्व बागलुङ सीमा क्षेत्रमा गयो भूकम्पको धक्का, शहीदहरूको बलिदान खेर नजाओस् सुनिता डंगोल। जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा नवलपरासीको विभिन्न स्थानमा दीप प्रज्वलन। बिमारी भेट्न अस्पतालमा पुगे मन्त्रीद्वय घिसिङ र अर्याल। सरकार दलहरूलाई तह लगाउने भ्रमबाट मुक्त रहोस् संविधानविद अधिकारीको भनाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको फाइदा उठाउँदै अब केही अवाञ्छित व्यक्ति र समूहले रासपाको बदनाम गरेको आरोप लगाएको छ। रासपा र रासपा सम्बद्ध व्यक्तिहरूको नाम लिँदै विभिन्न निजी क्षेत्रका उद्योगी व्यवसायी, न्यायालय, उच्च पदस्थ कर्मचारीलाई डर तलास धम्की देखाई टेलिफोन म्यासेज गरिरहेको जानकारी पार्टीमा आएको भन्दै यसतर्फ गम्भीर ध्यान आकर्षण भएको पार्टीले जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै यस्ता गतिविधिमा लाग्न जो कोही भए पनि आवश्यक छानबिन र कारबाही गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधिमा रासपाको कुनै संलग्नता नरहेको सार्वजनिक जानकारी गराउँदै यस्ता गतिविधिमा लाग्ने जो कोही भए पनि छानबिन गरी कारबाहीको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराइएको छ। पछिल्लो समय रासपाको बेइज्जत गराउन र रासपालाई तल देखाउन विभिन्न शक्ति र तरतबका लागि रहेका छन् भने रासपालाई बदनाम गराउन पाए मात्र हामीहरू जित्छौँ भन्ने मानसिकताबाट ग्रसित भएका काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले यस्तो काम गरेको हुन सक्ने सम्भावना प्रबल रहेको बताइएको छ। नयाँ गृहमन्त्री आएसँगै नेपाल प्रहरीका 48 जना प्रहरी उपरीक्षक एसएसपीको सरुवा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण सम्हालेसँगै भोलिपल्ट बुधबार एसएसपीहरूको सरुवा भएको छ। सरुवासँगै एसपी इन्चार्ज रहने धेरै जिल्लामा नेतृत्व हेरफेर भएको जनाइएको छ। जेनजी आन्दोलनको प्रदर्शनकारी मारिएपछि खास गरी तीन मुख्य दलका प्रमुखले अवकाश लिनुपर्ने धारणा पार्टीका नेताहरूबाटै सामाजिक सञ्जालमा लगातार प्रकट भइराखेको देखिएको छ। राजनीतिक अन्यलता बढ्दै जाँदा आवाज पनि चर्किँदै गएको पाइएको छ। यसको सन्दर्भमा पुरानै नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र अगाडि बढ्ने सम्भावना क्षीण हुँदै गएको एक थरीको आकलन छ। जेनजी र नेपो बेबिजको हुन् नेपालमा दुई दिनमै कसरी उथलपुथल भयो? नेपाली राजनीतिक उथलपुथलको गतिबाट अन्तर्राष्ट्रिय वृत्त पनि आश्रयमा छ। तीन दलका नेताहरूको अलग अलग र संयुक्त रूपमा पनि देशको पहल गरिएको विवरण आएका छन्। अन्यलताग्रस्त राजनीतिले नयाँ बाटो लिँदै गएपछि यो बहस र प्रश्नबारे सम्बन्धित पार्टी संस्थाहरूको पक्षका नेताहरूले मुख खोल्न थालेका छन्। विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगलागी गरिएका पार्टी कार्यालयमा पुगेर नयाँ भव्य भवन बनाउने उद्घोष गरेका छन्। उनले पार्टीको कतिपय नेताहरूले नेतृत्व परिवर्तन गरेर पार्टीलाई रूपान्तरण गर्नुपर्ने पक्षमा मत प्रकट गरेको पाइन्छ। तर महासचिव देव गुरुङले प्रचण्डले अध्यक्ष छान्ने वा कार्यवाहक जिम्मेवारी दिने सम्भावना ठाडै अस्वीकार गरेका छन्, जसका अनुसार बाहिर कसैले यस्तो आवाज उठाए पनि पार्टीभित्र त्यो कुरा उठेको छैन। आन्दोलनमा भएको दमनको छानबिनमा उच्च तह समेत तानिन सक्ने देखिएको छ। प्रतिनिधि सभा बिउताउन 8 दलको माग रहेको छ भने कार्कीको नियुक्तिबारे मौन देखिएको छ। नियमित अधिवेशन सम्मेलनमा नै पार्टी संरचना बनाउने उनको भनाइरहेको छ। तर विशिष्ट परिस्थितिमा उत्पन्न भएकोले नेतृत्व स्वैच्छिक अवकाश लिनुपर्ने धारणा केही नेताहरूले व्यक्त गरेका छन्। अहिलेको विशिष्ट परिस्थितिलाई नेताहरूसँग यति जोडिएको विषय नै होइन, जबरजस्ती रूपमा जोड्न लगाइएको मात्र हो। हाम्रो पार्टी आन्दोलनकारी पनि होइन, सत्ताधारी पनि होइन, महासचिव गुरुङको प्रश्न रहेको छ। प्रतिपक्षको रूपमा किनारामा पर्यवेक्षकको रूपमा रहेको शक्तिको बारेमा यस्तो टीका टिप्पणी गर्नुको औचित्य नभएको बताएका छन्। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिले उपचाररत रहेका छन्। गत भदौ 26 गते पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको सहितको कार्य सम्पादन समितिको भर्चुअल बैठकमा देउवाको अनुमानित भएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। नेतृत्वले स्वैच्छिक अवकाशको आवाज एमाले र माओवादीमा भन्दा काङ्ग्रेसमा जोरदार रूपमा उठेको पाइन्छ। नेता विश्वकर्माका भनाइका अनुसार काङ्ग्रेसभित्र आफ्नो शिखर नेतृत्व विरुद्ध दोस्रो तहका तथा तेस्रो पुस्ताको दबाव पहिलेदेखि बढेको थियो। कसैले महाधिवेशन त कसैले यसअघि नै नेतृत्व परिवर्तन हुनुपर्ने माग भन्न थालेको थियो। उनले भने अन्य कम्युनिस्ट पार्टी छोड्नुपर्ने पनि फेरि नेतृत्व लिन फर्किनु भएको छ, तर हाम्रोमा त्यो मापदण्ड लागू हुन्छ जस्तो लाग्दैन। आगामी महाधिवेशनबाट देउवाले नेतृत्व छान्नुपर्ने विधानको व्यवस्थातर्फ उनको संकेत रहेको थियो। काङ्ग्रेस महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्ने एक वर्ष थप नसक्ने बताइएको छ। दुई छिमेकी नेपाल र बङ्गलादेशमा 10 दिन यता भएका घटना भारत सचेत देखिन्छ। 8 सेप्टेम्बरमा भएको जेनजी प्रदर्शन र उनीहरूमाथि भएको राज्य दमन र 8 सेप्टेम्बरमा नेपाल कन्टेन्ट क्रिएटरको भड्काउ गतिविधिदेखि जेनजी आन्दोलनको नाममा भएको आगजनीबारे भारतले भनेको थियो, हामी नेपालमा भएका घटनालाई निहालिरहेका छौँ। भारतको विदेश मन्त्रालयले 8 र 9 सेप्टेम्बरमा भएको घटनालाई निहालिरहेको भनेर औपचारिक रूपमा भन्यो। तर नेपालको दुखान्तका दुई प्रमुख दिनपछि 10 सेप्टेम्बरमा बङ्गलादेशमा भएको घटनामा भने भारतको विदेश मन्त्रालय मुखर भएन। भारतीय मिडिया र भूराजनीतिक चिन्तकको भने सेप्टेम्बर 10 को घटनाले निकै चिन्तित तुल्याएको छ। अहिले त्यसको बारेमा टीका टिप्पणी पनि हुन थालेको छ। भारतीय सीमा एयर जनरलको 17 सेप्टेम्बरको एक लेख अनुसार अमेरिकी सैनिकहरू बङ्गलादेशमा सुटुक्क आएका छन्। सेप्टेम्बर 10 मा अमेरिकी 120 सैन्य अधिकारी आएका थिए। यो समूहमा अमेरिकी हवाई तथा स्थल दुवै खाले सैनिक अधिकृत सहभागी भएको थियो। उनीहरू बङ्गलादेशको चितङ्गोङको यानिङ ब्लू होटेलमा बसेका थिए। अझ रोचक कुरा त अमेरिकी सैनिकहरूको टुकुडी सैन्य जहाज आएको थिएन। उनीहरू युएस बङ्गला विमान चढेर आएका थिए। ढाकाबाट आएका उनीहरूले 85वटा कोटा अग्रिम बुक गरेका थिए, त्यही आएर बसे। अमेरिका र बङ्गलादेशको सैन्य अभ्यासको लागि भन्दै उनीहरू आएको बताइन्छ। कुरा यतिमा सकिएन। अमेरिकी सेना चितङ्गोङ ओर्लिएपछि ठिक 4 दिनमा 14 सेप्टेम्बरमा इजिप्टको हवाई सेनाको विमान चितङ्गोङको शाह अपमान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो र हुन त अमेरिकी सैनिकहरू यही 20 सेप्टेम्बरमै फिर्ने बताइएको छ। अमेरिकी सैनिकहरू बङ्गलादेश हवाई सैन्य अड्डा पोल्टेङमा पनि देखिए। अमेरिकी सैनिक सुटुक्क बङ्गलादेश आउनु, त्यही बेला अमेरिकी साझेदार इजिप्टको हवाई सेनाको विमान पनि आउनु र बङ्गलादेशी रणनीतिक हवाई अड्डामा पनि अमेरिकी सेनाको उपस्थित हुनु जस्ता कुराले भारतमा शङ्काको बिउ उम्रिएको सीएसआर जनरलमा आलेखमा उल्लेख गरिएको छ। सामान्यतया बङ्गलादेश र अमेरिकाका सैन्य अभ्यासको सार्वजनिक जानकारी दिइन्छ, जस्तो कि गत महिनाको 2 अगस्तमा बङ्गलादेशमा रहेको अमेरिकी राजदूतावासले अमेरिका र बङ्गलादेशको बीचमा भएको संयुक्त सैन्य अभ्यास टाइगर शार्क समापन भएको सार्वजनिक जानकारी दिएको थियो। उता धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक दुर्गा परसाईले पछिल्लो सरकार विदेशीको षड्यन्त्रमा बनेको दावी गरेका छन्। फेसबुकमा एक भिडियो पोस्ट गर्दै परसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनको भूमिका र सक्रियताप्रति पनि शङ्का व्यक्त गरेका छन्। उनले भनेका छन्, पश्चिमाहरूको प्रभावले देशलाई कुनै स्थितिमा पुर्याउँदैछ, अब हुने त्यही नै हो। बालेनले नै आफूहरूलाई आन्दोलनमा सहभागी नहुन भनेको उनले स्मरण गरे। जेनजी आन्दोलनमा आफू र आफ्ना कार्यकर्ता नभएको दावी गरे। मान्छेका घर जलाउनु, सम्पत्ति तोडफोड गर्नु, सिंहदरबार सर्वोच्चमा आगो लगाउनु दुःखदायी हो। यो घटनामा हाम्रो अभियानको पनि नाम आयो। हामी राजावादी होइनौँ। प्रसाईले भने हाम्रो यो कार्यक्रममा संलग्नता छैन उनले दावी गरेका छन्। उता जेनजी युवाको आह्वानमा 23 र 24 भदौमा भएको विद्रोहपछि सत्ता पलट भयो। अन्तरिम सरकारको नयाँ जनादेशका लागि निर्वाचनको मिति घोषणा गरेको छ। सुशासन, भ्रष्टाचार मुक्त समाज, जवाबदेहिता र समानताका लागि भएको यस आन्दोलनले नेपाली इतिहासमा पारेको छाप एकातिर छ भने विध्वंस, तोडफोड र आगजनीका कारणले बेहोर्नु परेको बदनामी पनि उस्तै रहेको छ। आन्दोलनको क्रममा भएका लुटपाटको फोटो तथा भिडियोहरू आधारमा लुटेराहरू पहिचान भएसँगै हिंसा भड्काउने, हिंसक र हत्या गर्ने हत्याराहरू कहिले भेटिन्छन् भन्ने प्रश्न उठेको छ। अन्तरिम सरकार गठन भएको एक साता बित्दा पनि आन्दोलनको विषयमा न्यायिक छानबिन आयोगले नेतृत्व स्वरूप र टीओआर नपाउँदा जेनजी युवा हत्याराको पहिचान र कारबाही अन्यलमा रहेको छ। आन्दोलनको क्रममा हालसम्म 73 जना भन्दा बढीको ज्यान गुमाइसकेको छ। पहिलो दिनको आन्दोलनमा प्रहरीले छाती टाउकोमा गोली ताकी ताकी हानेको सार्वजनिक भिडियोहरू देखिन्छन्। ताकेर गोली हानेकै कारणले अर्को दिन एकै दिन 21 जना युवाहरूको ज्यान गएको थियो। हाई कमान्डले अधिक बल प्रयोग नगर्न दिएको निर्देशन विपरीत गोली हान्ने युवाको नियोजित हत्या गर्ने सुरक्षाकर्मीमाथि छानबिन गर्न सरकारले अहिलेसम्म चासो देखाएको छैन। 23 भदौमा मृत्यु भएको जेनजी युवाहरूको नवौं दिनको दिन अन्त्येष्टि गरिएको छ भने दशौं दिनलाई सरकारले शोक बिदा घोषणा गरेको सार्वजनिक बिदा दिएको छ। दशौं दिनसम्म पनि छानबिन आयोगले पूर्णता टीओआर नपाउँदा शहीद परिवार, घाइते तथा आन्दोलनमा सहभागी भएका जेनजी प्रतिनिधिलाई भने सरकार फेरबदलको खेल मात्रै भएको कि भन्ने आशंका चढेको छ। आन्दोलनको क्रममा भएको आगजनी लुटपाटको फुटेजको आधारमा खोजी र कारवाही प्रक्रियाले विभिन्न पसलबाट आइसक्रिम, रक्सी, डल, लत्ता कपडा लुटेकाहरूको फोटो भिडियो व्यापक रूपमा प्रचार भए पनि बैंक डकैती गरी नगद र सुनचाँदी डकैती गर्नेहरू भेटिएका छैनन्, न त उनीहरूले डकैतीको सीसीटीभी फुटेज नै सार्वजनिक भएको छ। सरकारले आन्दोलनको भावना र जनतामा विश्वास जगाउने हो भने घटनाको छानबिन र लुटपाट तथा डकैतीको अनुसन्धान प्रभावकारी बनाउनु पर्ने नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका एमाले नेता नवराज सिलवालले बताएका छन्। व्यक्ति फेर्ने र धमिलो पानीमा माछा मार्ने नियतले विध्वंस मचाएर लुटपाट गर्ने नियत हाबी भएको समूहले आफ्नो उद्देश्य पूरा गरेको सिलवालको आरोप रहेको छ। सरकारले पूर्ण रूपमा स्वतन्त्र र न्यायिक छानबिन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने सिलवालले बताएका छन्। जेनजीको आन्दोलनले सत्ता परिवर्तन भइरहेको अवस्थामा राजनीतिक दलहरूका कार्यकर्ता र समाजमा विभिन्न हिसाबले सामाजिक आर्थिक सत्तामा रहेकाहरू भौतिक आक्रमण र सामाजिक बेइज्जतीको खतरा बढेको छ। हुन त अन्तरिम सरकारका मन्त्रीहरू नियुक्त भएको धेरै दिन भएको छैन। आइतबार मात्र उनीहरूले शपथ खाए। अहिले कार्य प्रकृतिको अध्ययन र संगठनभित्र परिचय गर्न समय हो। एक भन्दा बढी मन्त्रालयको जिम्मेवारी र त्यसमाथि सिंहदरबार लगायत धेरै सरकारी कार्यालयमा आगजनी गरिएको कारणले माता संयन्त्रलाई काममा परिचालन गर्न समस्या उत्पन्न भइरहेको अवस्था छ। यस्तै नवनियुक्त मन्त्री र सरकारको आलोचना गर्ने बेला भइसकेको छैन, तर बिहानले दिउँसोको संकेत गर्छ भने चाहिँ सरकारका केही मन्त्री कामभन्दा प्रचारबाजी र स्टन्टमा केन्द्रित भएका हुन् कि भन्ने आभास हुँदैछ। आम नागरिकका आँखामा च्वास बिज्ने गरी उनीहरू तामझाम र लाभालस्कर लिएर हिँडिरहेका छन्। शहीदको घरमा पनि क्यामेराको लस्कर लगाएर गइरहेका छन्। ध्वस्त संरचनाको निर्देशनमा पनि भयभरका मन्त्रीहरू लाइन लागेर गइरहेका छन्। यो शैलीले केही दिन सञ्चार माध्यम त छोइएला, तर जनताको मन जितिन्न। जेनजी प्रदर्शनको भावनाबाट सरकार टुट्दै जान सक्नेछ। त्यसले नयाँ प्रकारको सन्तुष्टि र निराशा जगाउन सक्नेछ। हिजो सडकमा आएका जेनजी र बलिदानी दिएका आफन्तहरू फेरि पिरोल्न सक्नेछ। त्यसैले अहिले मन्त्रीहरू प्रचारबाजी र स्टन्टभन्दा पनि ठोस काम र नतिजा केन्द्रित हुनुपर्ने देखिएको छ। अब अहिले सरकारले तत्काल लगाउनु पर्ने गर्नुपर्ने काम भनेको भ्रष्टाचार छानबिन र सेवा प्रवाहमा छिटो चरित्रोपन हो। जेनजीको मूल मुद्दा नै यही हो। अनि राज्य संयन्त्रमा भएको आफन्तवादको अन्त्य हो। नातावाद र कृपावादको आधारमा पाएका नियुक्तिहरूको खारेजी हो। असक्षम र अकर्मण्यताको विदाई हो। तसर्थ भ्रष्टाचार छानबिन गर्न सरकारले तत्काल शक्तिशाली जाँच आयोग गठन गर्नुपर्छ। नेपाल बीमा प्राधिकरणका पुनर्निर्माण, पूर्व बीमा कम्पनी, नेपाल राष्ट्र बैंक, नेपाल स्टक एक्सचेन्ज, विभिन्न विश्वविद्यालयका उपकुलपति तथा यसअघि सरकारले दिएको विवादास्पद नियुक्तिहरू खारेज गर्नुपर्ने देखिएको छ। अहिले उनले जेनजी विद्रोहको घाइतेहरू अस्पतालमा छन्, उनीहरूले कुरुवा पाइरहेका छन्, परिवार दुर्गम क्षेत्रबाट आउन सकिरहेका छन्, यता आफन्त नभएकाहरू अस्पतालमा एक्लै स्वास्थ्य लाभ गर्नुपर्ने अवस्था छ। सरकारले तिनीहरूका लागि एकजना सिपाही मात्र भए पनि कुरुवा पठाइदिनुपर्छ र केही मात्रामा तत्काल खर्चको व्यवस्था गरिदिनुपर्ने अवस्था रहेको छ। अब मन्त्रालयमा बधाई दिने र फोटो खिच्नेको भिड लाग्न सक्छ, खादा र मालाहरूको खात लाग्न सक्छ। त्यो काम सार्वजनिक रूपमा जारी गरेकै बन्द गर्नुपर्छ। यो सरकार कुनै निर्वाचन जितेर आएको होइन, देशको खरानी रगतमाथि उभिएर बनेको सरकार हो। त्यसकारणले यो सरकारले निराशा दिनुपर्ने कुनै कारण छैन। प्रत्येक घडी प्रत्येक क्षण ती बलिदानी दिने कलिला युवाहरूलाई सम्झिनुपर्ने आवश्यकता रहेको छ।
यस्तै काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलले अबको राजनीतिक ढाकछोप र बहानामा नभएर जवाबदेहिता र पारदर्शीमा टेकेर चल्नुपर्ने बताएका छन्। जेनजी पुस्ताले सुरु गरेको भ्रष्टाचार विरुद्ध सुशासन र संविधानको आन्दोलन आक्रोश मात्र नभएर परिवर्तनको माग पनि भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत डंगोलले जेनजी आन्दोलनमा ज्यान गुमाउनेको परिवार समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेकी छन्। उनले भनेकी छन्, राष्ट्र शोकमा डुबेको छ, अल्पसंख्यक परिवारले घरमा सन्तान गुमाइसकेका छन्। शोकमा रहनुभएका परिवारजना हार्दिक समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। ती परिवारको पीडा र थोपा थोपा आँसुहरूको मूल्य चुकाउन जो कोही दोषी भए पनि कानुनी कारबाहीको दायरामा आउनुपर्छ। उनले आन्दोलनको क्रममा भएको जनधनको क्षति, हत्या र तोडफोडबारे निष्पक्ष सत्य तथ्य पत्ता लगाउन छानबिन गर्न आवश्यकता रहेको पनि बताएका छन्। उनले भनेका छन्, शहीदको रगतले लेखेको इतिहासलाई हामीले बिर्सन सक्दैनौँ। बलिदानी खेर नजाओस्, बिग्रिएकालाई बनाउने, बनेकालाई मजबुत बनाउने हाम्रो जिम्मेवारी हो। अबको राजनीतिक ढाकछोप र बहानामा होइन, जवाबदेहिता र पारदर्शितामा टेकेर बदल्नुपर्छ। दलहरूले पनि विगतमा भएका आफ्ना कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने अर्को विकल्प नभएको बताइएको छ। यस्तै डंगोलले शहीदहरूको बलिदानीलाई न्याय दिन पुनर्निर्माणमा जुट्न सबै दायित्व भएकाले एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्।